राजनैतिक सम्बन्धका आधारमा भएका गल्तीहरू सच्याएर अघि बढ्नुपर्ने गृहमन्त्री अर्यालको भनाई। सुशासनका अवरोधहरू तोडिने जिकिर। माओवादी केन्द्रको जारी केन्द्रीय समितिको बैठक आजै सक्ने तयारी। नेताहरूको फरक प्रतिवेदनमाथि छलफल जारी। श्रीलंकामा केबल कार दुर्घटना हुँदा 7 जना बौद्ध भिक्षुको मृत्यु। वेस्ट ब्याङ्क क्षेत्रलाई इजरायली भूमिमा गाभ्ने योजना अमेरिकाद्वारा अस्वीकार। र भारतसँगको मैत्रीपूर्ण फुटबल खेलका लागि नेपाल राष्ट्रिय महिला प्रारम्भिक टोलीको घोषणा। एन्फाद्वारा 35 खेलाडीको नाम सार्वजनिक। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दीपशिखा र पूजनी। समाचार अब विस्तारमा।
गृहमन्त्री ओम प्रकाश अर्यालले राजनैतिक सम्बन्धका आधारमा विगतमा भएका गल्तीहरू सच्याएर अघि बढ्नुपर्ने बताउनु भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको निरीक्षणपछि सञ्चारकर्मीसँग मन्त्री अर्यालले राजनैतिक कनेक्सनका आधारमा सुशासनका अवरोधहरू तोडिने बताउनुभयो। उहाँले सरकार चुनाव गराउने दायित्व सहित आएकाले सरकारको म्यान्डेट सुशासन भएको जिकिर गर्नुभयो। सुशासन नभए शान्ति सुरक्षा नहुने र शान्ति सुरक्षा नभए 6 महिनाभित्र निर्वाचन नहुने भन्दै उहाँले सुशासन दिनै पर्ने उल्लेख गर्नुभयो। मन्त्री अर्यालले सुशासन नभएकै कारण यसअघिका सरकारको म्यान्डेट बीचमै भङ्ग भएको उल्लेख गर्नुभयो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले प्रत्यक्ष कार्यकारी चुन्ने व्यवस्था चाहने हो भने सबै युवालाई चुनावमा सहभागी हुन आग्रह गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुकमा आज बिहान स्ट्याटस लेख्दै उहाँले मतबाट पुराना नेतालाई पराजित नगरेसम्म प्रत्यक्ष कार्यकारीको सपना पूरा नहुने उल्लेख गर्नुभएको हो। पुराना नेताहरू फालेर युवा नेताहरूको अत्यधिक बहुमतको सरकार नबनाएसम्म शासकीय प्रणालीमा परिवर्तन सम्भव नभएकाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा केन्द्रित हुन मन्त्री पुनले अपील गर्नुभएको छ। जेनजी आन्दोलनको माग मध्येको प्रत्यक्ष रूपमा चुनिएको सरकार प्रमुख हुनुपर्ने विषयमा मन्त्री पुनले निर्वाचन मार्फत माग पूरा हुने बताउनु भएको हो। यसअघि हिजो प्रधानमन्त्री सुशीला कार्कीले शासकीय स्वरूप परिवर्तन गर्न संविधान संशोधन गर्नुपर्ने र संविधान संशोधन वर्तमान सरकारको कार्यक्षेत्रभित्र नपर्ने बताइसक्नु भएको छ। राष्ट्रका नाममा सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री कार्कीले आगामी निर्वाचनपछि मात्रै संविधान संशोधन हुन सक्ने बताउनु भएको थियो। यसै सन्दर्भमा हामीले यो सरकारबाट जेनजीले उठाएका माग सम्भव छ त भनेर एकजना राजनीतिक विश्लेषक रोहेज खतिवड़ालाई सोधेका छौं।
यो अन्तरिम चुनावी सरकार हो र यसले चाहिँ चुनावसम्म डे टु डे कामहरू गर्ने र चुनाव गराउने यसको सबैभन्दा मुख्य जिम्मेवारीहरू हो। तर आन्दोलनबाट बनेको सरकार भएर आन्दोलनको म्यान्डेट कार्यान्वयन गर्न, खास गरी भ्रष्टाचारका मुद्दाहरू छानबिन गर्ने र 23 र 24 गतेका घटनाका लाई छानबिन गरेर त्यसका दोषीहरूलाई कारवाही गर्ने जिम्मेवारी यो सरकारसँग छ। त्योभन्दा धेरै अपेक्षा हामीले गऱ्यौँ भने यो फेरि चाहिँ त्यति वस्तुगत नहोला,
भनेको अथवा जनअपेक्षाको चाहिँ भारीले नै यो सरकारलाई थिच्छ त्यसो भए, होइन?
त्यो हुनसक्छ। तर मलाई के लाग्छ भने यो बिचमा खास गरी प्रधानमन्त्रीले जुन हिसाबले आफ्ना कुराहरू राख्नु भएको छ, उहाँ आम मान्छेलाई यो कुरामा सचेत गराउन र सरकारको दायित्व के हो भन्ने कुरामा उहाँ आफै पनि सचेत हुनुहुन्छ र कसरी काम गर्ने भन्ने कुरामा पनि उहाँ प्रष्ट हुनुहुन्छ भन्ने चाहिँ देखिन्छ।
अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङ र नेपालका लागि जापानका राजदूत माएदा तोरुबीच शिष्टाचार भेटवार्ता भएको छ। सिंहदरबार स्थित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा भएको भेटमा ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात एवं सहरी विकास मन्त्री घिसिङलाई राजदूत माएदाले जापानका तर्फबाट बधाई दिनुका साथै सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभयो। भेटमा उहाँहरूबीच द्विपक्षीय अनुदान, ऋण, बहुपक्षीय तथा प्राविधिक सहायता, हाल सञ्चालित आयोजनाको कार्यान्वयन अवस्था लगायतका विषयमा छलफल भएको मन्त्री घिसिङको सचिवालयले जनाएको छ। मन्त्री घिसिङले विद्युत क्षेत्रमा रणनीतिक महत्वका 670 मेगावाटको दुधकोशी, 1200 मेगावाटको बुढी गण्डकी जलाशययुक्त आयोजना, पूर्वाधार आयोजनाको तयारी, काठमाडौँ उपत्यकाको 100 वर्षको सहरी व्यवस्थापनका लागि एकीकृत गुरु योजना तयारी लगायतका सम्भावित क्षेत्रमा सहायता उपलब्ध गराउन आग्रह गर्नुभयो। सो अवसरमा राजदूत माएदाले नेपालका रणनीतिक महत्वका ठूला आयोजनाहरूमा सहायता उपलब्ध गराउन जापान तयार रहेको उल्लेख गर्नुभयो।
अर्थ मन्त्रालयले एकीकृत कार्यालय व्यवस्थापन प्रणाली सुरुवात गरेको छ। फाइल स्वीकृत गरी अर्थमन्त्री रामेश्वर खनालले आज सो प्रणालीको सुरुवात गर्नुभएको हो। सरकारी निकायबाट सम्पादन हुने कार्यलाई एउटै सूचना प्रविधि प्रणाली मार्फत सरल, सहज, छरितो, मितव्ययी, पारदर्शी र प्रभावकारी सम्पादन गरी कागज रहित बनाउने सरकारको अवधारणालाई कार्यान्वयन गर्न सो प्रणाली सुरु गरिएको जनाइएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतको सूचना प्रविधि विभागद्वारा विकास गरिएको सो प्रणालीको प्रयोगलाई अर्थ मन्त्रालयमा अनिवार्य गरिएको छ। सो प्रणाली प्रयोग गरी विद्युतीय माध्यमबाट तोक, आदेश तथा टिप्पणी निर्णय, चिठीपत्रको दर्ता तथा चलानी, हाजिरी, विदा र काज स्वीकृत, अभिलेख व्यवस्थापन लगायत अनिवार्य रूपमा विद्युतीय हस्ताक्षरको प्रयोग गरी सम्पादन गर्नुपर्ने व्यवस्था गरिएको छ।
नेकपा माओवादी केन्द्रको जारी केन्द्रीय समिति बैठक आज सक्ने तयारी गरिएको छ। विभिन्न 10वटा प्रदेश समितिमा बाँडिएका टोलीबीच भइरहेको छलफलको निष्कर्ष सहित आजै बैठक सक्ने तयारी गरिएको हो। कमलादी स्थित प्रज्ञा भवनमा हिजोदेखि सुरु बैठकमा अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र उपमहासचिव जनार्दन शर्माले पेश गरेको प्रस्तावमाथि समूहगत रूपमा छलफल भइरहेको छ। बैठकमा पार्टी अध्यक्ष दाहालको प्रस्तावमाथि वरिष्ठ उपाध्यक्ष श्रेष्ठ र उपमहासचिव शर्माले असहमति दर्ज गर्नुभएको छ। श्रेष्ठले निर्वाचनपछि मात्र महाधिवेशन गर्ने प्रस्ताव गर्नुभएको छ भने उपमहासचिव शर्माले अध्यक्षसहित सबै पदाधिकारीले राजीनामा दिएर स्थायी कमिटी सदस्यलाई जिम्मा दिनुपर्ने प्रस्ताव राख्नु भएको छ। अध्यक्ष दाहालको प्रस्तावमा मंसिर अन्तिम सातातिर महाधिवेशन गर्ने र पार्टी केन्द्रीय समिति भङ्ग गरेर महाधिवेशन मूल आयोजक समिति गठन गर्ने प्रस्ताव गर्नुभएको छ। उहाँले महाधिवेशन आयोजक समितिको संयोजकमा भने आफै बस्ने प्रस्ताव गर्नुभएको छ। आजको बैठकमा नेताहरूको प्रस्तावमाथिको छलफल पश्चात पार्टीले धारणा तय गर्ने भएको छ।
बडा दशैं अर्थात नवरात्रको आज पाँचौं दिन दशैं घर वा पूजा कोठामा नौ दुर्गा मध्येकी पाँचौं स्कन्दमाताको विधिपूर्वक पूजा आराधना गरिँदैछ। प्रत्येक वर्ष आश्विन शुक्ल पञ्चमी अर्थात दुर्गा पक्षको पाँचौं दिन स्कन्दमाताको विधिपूर्वक पूजा आराधना गरिन्छ। नवरात्रको पहिलो दिन असोज 6 गते दशैं घर वा पूजा कोठामा वैदिक विधिपूर्वक घटस्थापना गरी जौको जमरा राखिएको थियो। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। यसै विश्वासका साथ वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष पूजा आराधना गरिन्छ। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजयादशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ। दुर्गा पक्ष समेत भनिने दशैंको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैठौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा आराधना गर्ने गरिन्छ। यिनै 9वटा दुर्गाका रूपलाई नवदुर्गा भन्ने गरिएको छ।
नारायणगढ मुगलिन सडक खण्डको तुइन खोलामा झरेको पहिरो पन्छ्याएसँगै दुईतर्फी आवागमन सुरु भएको छ। पहिरोका कारण विगत 2 दिनदेखि अवरुद्ध नारायणगढ मुगलिन सडक गैरातीदेखि सञ्चालनमा आएको हो। राति अबेरसम्म लगाएर पहिरो पन्छ्याएपछि जाममा बसेका सवारी साधन गन्तव्यतर्फ गइसकेका छन्। सडक अवरुद्ध हुँदा दशैंका लागि गन्तव्यमा हिँडेका यात्रुहरू बुधबारदेखि अलपत्र परेका थिए। अहिलेको त्यहाँको अवस्थाबारे जानकारी दिँदै हाम्रा सहकर्मी रमेश कुमार पौडेल।
अहिले पनि त्यो धेरै खस्ने सम्भावना भएका चाहिँ तत्कालै खस्ने सम्भावना भएका चाहिँ धेरै चाहिँ अहिले सफा भएको छ, तर यो केही भाग अझै पनि माथि अड्किरहेको छ। त्यो अब यो यति बेला झार्ने सम्भवै छैन भनेर चाहिँ सिभिलियन सडक कार्यालयका प्रमुखले भनिरहनु भएको छ। अब दसैँपछि एक खालको हामी अध्ययन गर्छौँ र स्थायी रोकथाम चाहिँ हिउँदोमा मात्रै सुरु हुन्छ। यसको बजेट भनेको पनि तपाईँको 10 करोड मेरा घेरा आउन सक्ला भन्नुभएको छ। अस्थायी रूपमा चाहिँ अहिले गाडी चल्यो, अब यो पोहोर केही भएन, अब पनि केही नहोला भन्ने एउटा आशा चाहिँ गर्न सकिन्छ, तर त्यो चाहिँ टेक्निकल्ली चाहिँ रूपबाट हेर्दा चाहिँ खतरा चाहिँ काहीँ नै।
सिन्धुपाल्चोकको बलेफी स्थित अरणीको राजमार्गबाट दूध बोक्ने भ्यान भोटेकोशी नदीमा खस्दा चालक बेपत्ता भएका छन्। चालक काभ्रे पलाञ्चोकको पनौती नगरपालिकाका अन्दाजी 23 वर्षीय नवराज दुलाल बेपत्ता भएका हुन्। आज बिहान सुकुटेबाट दूध लिएर खाडीचौरतर्फ जाँदै गरेको मारुति भ्यान सडकबाट 50 मिटर तल खसेको छ। भ्यानमा चालक मात्रै रहेको बताइएको छ। बेपत्ता चालक दुलालको खोजीका लागि प्रहरी चौकी बलेफीको टोली घटनास्थलमा खटिएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जनाएको छ।
नेपाल समाजवादी पार्टी नयाँ शक्तिको विशेष महाधिवेशन आयोजक समितिको संयोजकमा दुर्गा सोबलाई चयन गरिएको छ। काठमाडौँमा 2 दिनसम्म चलेको केन्द्रीय समितिको विस्तारित बैठकले अध्यक्ष बाबुराम भट्टराईको पद परित्यागलाई स्वीकार गर्दै सोबलाई महाधिवेशन आयोजक समितिको संयोजक चयन गरेको हो। यसअघि उहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो। बैठकले महासचिव सोनाम सी स्याङताङलाई महाधिवेशन आयोजक समितिको सदस्य सचिव चयन गरेको छ। पार्टीको विशेष महाधिवेशन फागुनमा तय भएको छ।
आणविक हतियारको पूर्ण उन्मूलन सम्बन्धी चेतनामूलक कार्यक्रम गरी आज अन्तर्राष्ट्रिय आणविक निशस्त्रीकरण दिवस मनाइँदैछ। सन् 2013 देखि संयुक्त राष्ट्रसंघको आह्वानमा यो दिवस मनाउन थालिएको हो। राष्ट्रसंघका अनुसार आज पनि विभिन्न देशमा 12,000 बढी आणविक हतियार बाँकी छन्। दिवसका अवसरमा राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले आणविक हतियार भएका राष्ट्रहरूलाई हतियारको पूर्ण उन्मूलनको लागि प्रतिबद्ध बन्न आग्रह गर्नुभएको छ।
चाडपर्व लक्षित सुरक्षाका लागि लुम्बिनी प्रदेशमा झण्डै 8000 प्रहरी परिचालन हुने भएका छन्। दशैं तिहार र छठसम्मका लागि प्रहरीले सुरक्षा योजना तयार गरेको छ। प्रदेश प्रहरी कार्यालय लुम्बिनीले एकीकृत चाडपर्व सुरक्षा कार्ययोजना 2082 तयार गरेर कार्यान्वयन सुरु गरेको हो। लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा आपराधिक घटना बढ्दै गएको र चाडपर्वका बेला चोरी, लुटपाट र अपराधका घटना बढ्न सक्ने भएकाले चाडपर्व लक्षित सुरक्षा योजना तयार गरेको कार्यान्वयन गरिएको प्रहरीले जनाएको छ। लुम्बिनी प्रदेशका डीआईजी राजेन्द्र प्रसाद भट्टका अनुसार चाडपर्व लक्षित विशेष सुरक्षा योजनाका लागि प्रदेशभर 7,973 जना प्रहरी परिचालन गरिएको हो। जेनजी आन्दोलनपछि देशभरका प्रहरी युनिटहरूमा क्षति पुगेकाले मौका छोपेर हुन सक्ने चोरी, डकैती र लुटपाटलाई पनि मध्यनजर गर्दै प्रहरीलाई त्यही रूपमा परिचालन गरिएको हाम्रा सहकर्मीले जनाएका छन्।
ताप्लेजुङ स्थित सुकेटार विमानस्थलमा 2 महिनापछि हवाई उडान भएको छ। गत श्रावण 5 गतेपछि हवाई अवतरण हुन नसकेको विमानस्थलमा नेपाल वायुसेवा निगमले सातामा एक दिन हरेक शुक्रबारको नियमित उडान राखेको नेपाल वायुसेवा निगमका ताप्लेजुङ स्टेशन इन्चार्ज नारायण कुमार कार्कीले बताउनुभयो। निगमसँग हाल एउटा मात्रै जहाज चालु अवस्थामा रहेको र अर्को जहाज मर्मतको क्रममा रहेकाले तत्काल थप उडान हुने सम्भावना कम रहेको कार्कीको भनाइ छ। मौसम खराबीका कारण सो क्षेत्रमा उडान प्रभावित हुँदै आएको छ।
धनकुटा प्रशासनले म्याद गुज्रेका अखाद्य वस्तु बिक्री गर्दै आएका तथा बिना इजाजत व्यवसाय सञ्चालन गर्ने व्यवसायमाथि कडाई सुरु गरेको छ। जिल्ला प्रशासन कार्यालय, प्रहरी, उद्योग वाणिज्य संघ, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय, धनकुटा नगरपालिका उपभोक्ता हित संरक्षण मञ्च सहितको संयुक्त अनुगमन टोलीले चाडपर्वको मौकामा उपभोक्ताहरू ठगिन सक्ने भन्दै बजार अनुगमनलाई तीव्र पारेको हो। टोलीले सदरमुकाम धनकुटा बजार र मूलघाट क्षेत्रका खाद्यान्न, किराना, मासु पसल र होटल अनुगमन गरेको छ। अनुगमनका क्रममा फेला परेको म्याद नागेका खाद्य वस्तु तथा विभिन्न होटल र मिठाई पसलबाट पुनः प्रयोग तेल जफत गरी नष्ट गरिएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। श्रीलंकामा भएको एक केबल कार दुर्घटनामा 7 जना बौद्ध भिक्षुको मृत्यु भएको छ। प्रसिद्ध नाय उयान बौद्ध गुफा परिसरमा भएको सो केबल कार दुर्घटनामा 3 जना विदेशी भिक्षु सहित उनीहरूको मृत्यु भएको हो। ज्यान गुमाउनेहरूमा भारत, रुस र रोमानियाका एक एकजना विदेशी नागरिक छन्। स्थानीय प्रहरी अधिकारीहरूका अनुसार रातको समयमा सो केबल कार दुर्घटना भएको थियो। दुर्घटनापछि सार्वजनिक भएका तस्विरहरूमा भिक्षुहरू केबल कारको ट्र्याक नजिकै उभिएको देखिन्छ। ध्यान शिविर र आध्यात्मिक कार्यक्रमका लागि सो क्षेत्र प्रख्यात मानिने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। स्थानीय अधिकारीका अनुसार सो क्षेत्रमा 200 बढी भिक्षुहरू बस्दै आएका छन्।
वेस्ट बैंक क्षेत्रलाई इजरायली भूमिमा गाभ्ने योजनालाई अमेरिकाले अस्वीकार गर्ने भएको छ। संयुक्त राष्ट्रसंघको महासभामा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको सम्बोधन अघि आयोजित पत्रकार सम्मेलनका क्रममा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वेस्ट बैंक क्षेत्रलाई गाभ्न नदिने बताउनु भएको हो। आगामी सोमबार दुई देशका राष्ट्र प्रमुख बीच भेटवार्ता तय भएको अवस्थामा अमेरिकाको सो अभिव्यक्ति आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। लामो समयदेखि गाजामा जारी युद्ध अन्त्य नगरेको तथा वेस्ट बैंक क्षेत्रलाई कब्जा गरेको भन्दै अन्तर्राष्ट्रिय समुदायबाट इजरायली कदमको आलोचना बढिरहेको समाचारमा जनाइएको छ। यसैबीच केही पश्चिमा देशहरूले प्यालेस्टाइनलाई स्वतन्त्र राज्यको मान्यता दिएर युद्ध रोक्नका लागि इजरायलमाथि थप कूटनीतिक दबाव बढाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसंग। अर्को महिना भारतसँगको मैत्रीपूर्ण फुटबल खेलका लागि नेपाली राष्ट्रिय महिला प्रारम्भिक टोलीको घोषणा भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आज 35 जना खेलाड़ीको नाम सार्वजनिक गरेको हो। प्रारम्भिक चरणमा एन्जिला तुम्बापो सुब्बा, अञ्जना राणा मगर, लीला जोशी सहित 5 जना गोलकिपर बोलाइएको छ। डिफेन्डर निशा थोकर, पूजा राणा मगर, हिरा भुजेल लगायत 10 खेलाड़ी समावेश छन्। चोटका कारण लामो समय मैदान बाहिर रहेकी हिराले राष्ट्रिय टीममा पुनरागमन गरेकी हुन्। मिडफिल्डमा सबिना राणा मगर, अनिता बस्नेत, रेणुका नगरकोटी, सरू लिम्बू, प्रीति राई, अनिता केसी, सेनु परियार, सुक्रिया मिया गरेर 14 खेलाड़ी अटाएका छन्। चोटबाट रिकभर हुँदै दिपा शाहीले पनि प्रारम्भिक टोलीमा स्थान बनाएकी छन्। फरवार्डमा सावित्रा भण्डारी, रश्मि कुमारी घिसिङ, रेखा पौडेल, पूर्णिमा राई, निमा देउवा र जेनिफर मगर छन्। एन्फाले हिजो मात्र महिला टीमको मुख्य प्रशिक्षकमा नवीन नेउपानेलाई नियुक्त गरेको थियो। नेपालले कार्तिक 9 गते सिक्किममा भारतसँग मैत्रीपूर्ण खेल खेल्ने तालिका छ। यही असोज 19 गतेदेखि टोलीको अभ्यास शुरू हुने प्रशिक्षक नेउपानेले जानकारी दिएका छन्।
र दुबईमा जारी ACC men's T20 Asia cup क्रिकेटको उपाधिका लागि दक्षिण एसियाका मुख्य दुई टोली भारत र पाकिस्तान बीच प्रतिस्पर्धा हुने भएको छ। सुपर फोर समीकरणमा गैराती पाकिस्तानले बंगलादेशलाई 11 रनले पराजित गरेपछि भारतको उपाधि भिडन्त तय भएको हो। टस हारेर ब्याटिङ सुरु गरेको पाकिस्तानले दिएको 136 रनको सामान्य लक्ष्य पछ्याउने क्रममा बंगलादेश 124 रनमा समेटिएपछि पाकिस्तानले सुपर फोर समीकरणको दोस्रो स्थानमा रहँदै उपाधि यात्रा तय गरेको हो। जारी प्रतियोगितामा अपराजित रहेको भारतले भने एक खेल अगावै फाइनलमा पुगिसकेको टोली हो। भारतले सुपर फोर समीकरणको पहिलो खेलमा पाकिस्तान र दोस्रो खेलमा बंगलादेशलाई पराजित गरेको थियो। यसैबीच सुपर फोर समीकरणमा जितविहीन रहेको श्रीलङ्का र फाइनल पुगिसकेको भारत बीच प्रतिस्पर्धा हुँदैछ। सो खेल राति 8:15 बजे सुरु हुनेछ। आजको खेलको नतिजाले सुपर फोर समीकरणमा कुनै प्रभाव पार्ने छैन। यद्यपि जितविहीन रहेको श्रीलङ्कालाई 2 अङ्क जोड्ने मौका रहँदा भारतलाई आफ्नो अपराजित यात्रा कायम राख्न पर्ने चुनौती हुनेछ। फाइनल खेल आगामी आइतबार हुनेछ।
हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी दीपशिखा र पूजनी बिदा हुन्छौ। नमस्कार।